मलाई यो समय दिनुहुने हाम्रो ब्रदरलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि हामी हाम्रो उनै महान ईश्वरको नाउँलाई उचाल्नको निम्ति यो सुन्दर समयमा अनि यो सुन्दर भवनमा फेरि पनि भेला भएका छौँ। फेरि पनि हामी सबैजना मिलिकन उहाँको उच्च नाउँलाई उचाल्नेछौँ। अनि जसरी उहाँले वाचन गर्नुभएको थियो भजन सङ्ग्रह 42 को 1 पदले भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै मेरो प्राणले परमप्रभुको तृष्णा गर्छ भने चाहिँ आज हामी प्रभुको वचनद्वारा अनि तृप्त हुनको लागि यहाँ भेला भएका छौँ अनि सबैजना मिलिकन उहाँको नाउँलाई हामी उचाल्नेछौँ। यसै गरिकन भजन सङ्ग्रह 63 पनि यस्तो भन्दछ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको उभानो जमिन र बाँझो जमिनमा मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछन्। आमेन। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हातहरू उचाल्नेछु। हुन्छ, हामी आज आफ्नो हातहरूलाई उचाल्दै अनि ओठ अनि जिब्रोलाई अनि खोलिकन प्रभुको नाउँले हामी सबैजना मिलेर उचाल्नेछौँ। अनि यो समयमा हामी भजन सङ्ग्रह 8लाई गाएर प्रभुको उनै महान परमेश्वरको अनि महान कामहरूलाई धन्यवाद दिँदै आराधनाभित्र पस्नेछौँ है त।
प्रशंसा होइरहोस् ईश्वरको कतिमा कतिमा प्रशंसा होइरहोस् ईश्वरको
जबसम्म तपाईँले हाम्रो आवाजलाई सुन्नुहुन्न प्रभु, हामी तपाईँको ढोका अघि उभिरहनेछौँ। जबसम्म तपाईँले आफ्नो मुहार हामीमाथि फर्काउनुहुन्न, हामी तपाईँको ढोका अगाडि उभिरहनेछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदै हाम्रो हातहरू हामीले चढाएका धन्यवादको भेटीहरू तपाईँले ग्रहण गर्नुभएको छ भनिकन ओ प्रभु तपाईँलाई धन्यवाद। यस पाउदानमा हामी यो पृथ्वीमा रहेर तपाईँको नाउँलाई उचाल्दै गरेको आराधनाको भेटीले तपाईँको त्यो उच्च स्थानमा ओ त्यो स्वर्गमा गुन्जायमान भएको छ भनिकन विश्वास गर्दछौँ। हामीले जानी नजानी चढाएका भेटीहरूद्वारा तपाईँको नाउँको बढाइ भएको छ भन्ने विश्वास गर्दछौँ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। अहिलेदेखि लिएर सदा सर्वदा परमप्रभुको नाउँको धन्यको होस्। सूर्योदयदेखि लिएर सूर्यास्तसम्म परमप्रभुको नाउँको स्तुति होस्। सबै जातिहरूमाथि परमप्रभु उच्च हुनुहुन्छ। उहाँको महिमा आकाशभन्दा उच्च छ। उच्च स्थानमा विराजमान हुने परमप्रभु हाम्रो परमेश्वर, औ त्यस्तो परमेश्वर बाहेक अरू को छ र? यसकारण हामी उहाँको नाउँलाई उचाल्नेछौँ यस घडीमा। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद। हे परमेश्वर, हे हाम्रो राजा, हामी तपाईँको तारिफ गर्दछौँ। सदा सर्वदा तपाईँको नाउँलाई नै धन्यको भन्दछौँ अनि तपाईँको नाउँमा रमाउँदछौँ, तपाईँको नाउँमा आनन्द गर्दछौँ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हरेक दिन हामी तपाईँलाई धन्यवाद दिँदछौँ, सदा सर्वदा तपाईँकै प्रशंसा गर्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। ओ प्रभु, धन्यवाद दिँदछौँ। हामीले चढाएको आदर, हामीले चढाएको महिमा अनि हामीले चढाएको प्रशंसाले तपाईँको नाउँ उचालेको छ भने विश्वास गर्दै सबै कुरा तपाईँ उच्च परमेश्वर पिताको नाउँमा राख्दछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन।